आमामा, यो ऐना कति फोहोर भएको यार, हत्तेरिका है। आमा गाइजहरू हेर त, यो ऐना कति फोहोर भएको हो। यस्तै यस्तै भिडियो देखेको थिएँ कि मैले युट्युबमा होइन, फेसबुकमा होइन। आइफोन किन्दाको खुसी र छुट्टै हुँदो रहेछ क्या गाइजहरू होइन। मैले चाहिँ आइफोन चाहिँ देखाएँ होइन, तर सबै अहिलेको जमानामा आइफोन किन्ने भनेको नर्मल कुरा हो होइन, जो कोहीले पनि किने हुन्छ। हामी मिडल क्लासको लागि चाहिँ एकदम आइफोन भनेको एकदम ठुलो कुरा हो कि। यत्रो 2 लाख, 1-2 लाखको फोन किन्नु भनेको चाहिँ ठुलो कुरा हो क्या। सो गाइज, त्यही भएर मैले पनि यसो देखाइदिएँ नि त। गाइजहरू, अब मैले चाहिँ के कारणले किनेको भने मेरो मेन भ्लगको लागि होइन, मेन भ्लगको लागि किने। अनि कुनै कुनैले रहरले किन्छन्, कुनै कुनैले बाध्यताले किन्छन् भने चाहिँ मेरो रहर होइन गाइज, यो बाध्यता हो। यो तपाईँहरूको आइफोन हो, यो तपाईँहरूको लागि एचडी टक्क लाएर एचडी क्यामेरावाला भ्लग हाल्नको लागि यो आइफोन किनेको गाइजहरू। ल है त, सबैजनालाई अबदेखि टक्क लाएर आइफोनदेखि भ्लग आउँछ। अझै मैले कभर किन्न बाँकी छ, अनि यहाँको माथि ग्लास किन्न बाँकी छ, टेम्परेचर यताको ग्लास किन्न नि बाँकी छ। सो गाइजहरू, सबैजनालाई माया छ। अनि मेरो भिडियोलाई चाहिँ अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्ने है सबैजनाले। हेर्दैछु नि म, अब कतिपय मान्छेहरूले आइफोन किन्न पऱ्यो, आइफोन किन्न पऱ्यो भनेर भनिरहेको थियो भन्नलाई होइन, क्वालिटी भएन, क्वालिटी भएन, थ्याट भ्लग बनाउँछ यस्तो क्वालिटी हाल्छ भन्ने पनि भनिरहेको थिएँ है। अब चाहिँ कतिको हुन्छ भन्ने कुरा म महसुस गर्दैछु कि। ल ओके गाइजहरू, जस खुसी छु आइफोन किनेर। बाई बाई, सबैलाई सम्झेको छु ल। यो ऐना अलि फोहोर भएछ क्या। ल गाइजहरू है त।